नमस्कार, म प्रोफेसर डाक्टर हरिकृष्ण श्रेष्ठ, नेपाल इन्जिनियरिङ कलेजमा 2051 साल अथवा अङ्ग्रेजीमा 1994 देखि नै यो कलेजमा काम गर्दैछौँ।
म Durga Prasad Bhandari, associate professor, Nepal Engineering College र हाल शिक्षक तथा कर्मचारीको प्रतिनिधित्व गर्दै नेपाल इन्जिनियरिङ कलेज सञ्चालक समितिको सदस्य पनि हो।
नमस्कार, मेरो नाम दीपक बहादुर धामी, नेपाल इन्जिनियरिङ कलेजमा भाइस प्रिन्सिपलको रूपमा कार्यरत छु।
नमस्कार, म मोहन ध्वजकेसी, नेपाल इन्जिनियरिङ कलेज प्राज्ञिक संयोजक एवं दैनिक कार्य सञ्चालन समितिको संयोजक।
म मनोहर खनाल, म नेपाल इन्जिनियरिङ कलेज कर्मचारी समन्वय समितिको संयोजक।
यो अहिले नेपालमा विश्वभरि नै विभिन्न कन्स्ट्रक्सनका र अरू अरू इन्जिनियरिङ रिलेटेड कामहरू भइरहेछ। कोभिड संसारमा जुन व्यापक रूपमा फैलियो त्यसमा पनि अब बायोकेमिकल इन्जिनियरहरूको, बायोमेकानिकल इन्जिनियरहरूको, त्यस्तै अरू अरू विभिन्न अब आइसोलेसनको लागि सिभिल इन्जिनियरहरूको, त्यसलाई कन्ट्रोल गर्न, डाटाबेस म्यानेज गर्न इलेक्ट्रोनिक इन्जिनियरहरूको, कम्प्युटर इन्जिनियरहरूको सबैको भूमिका रहन्छ। विश्व नै अहिले यो साइन्स एन्ड टेक्नोलोजीले नै अब विकास हुने हो। नेपाल पनि त्यसैमा अछुत रहन सक्दैन। यही कुरालाई मनन गरेर नेपालबाट थुप्रै पहिला विद्यार्थीहरू बाहिर जान्थे, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि भनेर 2051 सालमा नेपाल इन्जिनियरिङ कलेज स्थापना गरिएको। त्यसमा हामी निरन्तर विकास गर्दै जाँदाखेरि अहिले हाम्रो एउटा कलेज म्याच्योर लेभलमा पुगिसकेको छ।
नेपाल इन्जिनियरिङ कलेजले विद्यार्थीको क्वालिटी एजुकेसन राम्रो होस् भन्नको लागि अलमोस्ट 100% फुल टाइम फ्याकल्टीहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यसबाहेक चाहिने जति पर्याप्त मात्रामा स्टाफहरू चाहिँ उहाँहरूलाई एसिस्ट गर्नुको लागि यस कलेजमा हुनुहुन्छ।
नेपाल इन्जिनियरिङ कलेजमा ब्याचलर अथवा स्नातक तहमा 6वटा इन्जिनियरिङ प्रोग्राममा पढाइ हुने गर्दछ। Civil engineering program, civil and rural engineering program, त्यसै गरी electronics and communication program, architecture program, computer engineering program र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स प्रोग्राम हुन्छ।
अन्त कतै नभएका थुप्रै रिसर्च हाम्रो नेपाल इन्जिनियरिङ कलेजमा हुन्छन्। त्यस्तै गरेर अब हाम्रो रिसर्चको हिसाबले, कन्फरेन्सको हिसाबले, प्रोफेसनल ट्रेनिङका हिसाबले हाम्रो कलेजमा हामीलाई पूर्ण विश्वास छ। We are the best in Nepal भन्ने कुरामा हामीलाई कुनै डाउट छैन।
काठमाडौँ सहरबाट केही टाढा भए तापनि एउटा रमणीय स्थानमा, एउटा चाहिँ शान्त स्थानमा यो कलेज अवस्थित रहेको छ। यहाँ विद्यार्थीहरू आइसकेपछि उनीहरूले पाउने इन्भाइरोमेन्ट म भन्न सक्छु धेरै नै राम्रो छ। एउटा पढ्न लायक वातावरण यहाँ चाहिँ छ। त्यसैले चाहिँ यहाँसम्म आउनको लागि पनि हामीले काठमाडौँका उपत्यकाभित्रका अलमोस्ट सबै ठाउँबाट बसको व्यवस्थापन हामीले गरेका छौँ।
एमएससी प्रोग्राममा हामी चाहिँ 4वटा कार्यक्रमहरू चलाउँछौँ। कन्स्ट्रक्सन म्यानेजमेन्ट हामी 6-6 महिनाको इन्टेक लिएर चलाउँछौँ भने ट्रान्सपोर्ट इन्जिनियरिङ म्यानेजमेन्ट इयरली इन्टेकमा लिन्छौँ। त्यसै गरी इन्टरडिसिप्लिनरी वाटर रिसोर्स म्यानेजमेन्ट पनि इयरली इन्टेकमा लिन्छौँ र नेचुरल रिसोर्स म्यानेजमेन्टलाई पनि हामी चाहिँ इयरली इन्टेकमा लिएर चलाइरहेका छौँ।
नेपाल इन्जिनियरिङ कलेजको स्थापना कालदेखिको लामो पृष्ठभूमि र यहाँ भएको इन्फ्रास्ट्रक्चरदेखि सबै अध्ययन गर्दा नेपाल इन्जिनियरिङ काउन्सिलको एकमात्र पुल्चोक इन्स्टिट्युट अफ इन्जिनियरिङ पश्चात पूर्ण सम्बन्धन प्राप्त संस्था पनि हो र त्यही सबै ब्याकग्राउन्डलाई अध्ययन गरी प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत मन्त्रीस्तरीय निर्णयले नि यो संस्थाले एउटा विश्वविद्यालय उन्मुख बनाउनको लागि एउटा कार्यदल गठन भएको छ। त्यो कार्यदलमा म पनि मेम्बर हो र भविष्यमा धेरै छिटो नै यो कलेज एउटा विश्वविद्यालयको रूपमा स्थापना हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ र यो प्रयासमा हामी हाम्रो कार्यदल एक्टिभ भएर अगाडि बढेको अवस्था छ।
यो कलेजको एउटा कर्मचारी हैसियतले, म स्थानीय सरोकारको हैसियतले पनि स्थानीय सरोकारवालाहरू सम्मिलित एउटा कमिटीको आधारमा यो कलेज सञ्चालन भइरहेको छ। निकट भविष्यमै यो कलेजले मूर्त रूप प्राप्त गर्दैछ कि यो कलेज एउटा विश्वविद्यालयको आधारमा चाहिँ एउटा नर्म्समा चाहिँ यो कलेज सञ्चालन हुने प्रक्रियामा करिब करिब फाइनल अवस्थामा पुगेको हुँदा म सम्पूर्ण अभिभावक, विद्यार्थी र यो कलेजलाई माया गर्ने सम्पूर्ण जनसमूहलाई यो अनुरोध गर्दछु कि भने आउनुहोस्, तपाईँको भविष्य सुनिश्चित गर्नुहोस् र यो कलेजलाई माया गर्नुहोस्।
अहिलेको 21औं शताब्दीको क्वालिटीलाई मेन्टेन गर्नका लागि र हालसालै मात्रै नेपाल सरकारले नेपाल इन्जिनियरिङ कलेज लगायत नेपालमा सञ्चालित सम्पूर्ण इन्जिनियरिङ कलेजमा अध्ययनरत विद्यार्थीहरूले अब काउन्सिल परीक्षा पनि दिनुपर्ने भएको हुनाले हामीले विद्यार्थीलाई कलेजबाट सर्टिफिकेट मात्रै प्रदान नगरी अहिलेको 21औं शताब्दीमा विश्व समुदायसम्म चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्न सक्ने खालको क्वालिटी एजुकेसनको लागि हामी तयार छौँ। नेपाल इन्जिनियरिङ काउन्सिलले लिने परीक्षाको लागि पनि विद्यार्थीहरू चाहिँ यहाँबाट पास गरेर गइसकेपछि सजिलै त्यसको काउन्सिलको सर्टिफिकेट लिन सक्ने खालको वातावरण पनि हामी सिर्जना गरेका छौँ।
नेपाल इन्जिनियरिङ कलेज सामाजिक शैक्षिक संस्थाको रूपमा आजभन्दा 26 वर्ष अगाडि स्थापना भएको हो। यस कलेजबाट आजसम्म धेरै विद्यार्थीहरूले स्नातक तह पास गरी इन्जिनियर भएर देश तथा विदेशमा कार्य गरिराख्नु भएको चाहिँ छ। आजको सन्दर्भमा हामीले हेर्ने हो भनेपछि यस कलेजबाट पास आउट भएर जाने विद्यार्थीहरूले नेपालमा मात्र नभई विदेशका पनि महत्त्वपूर्ण स्थानहरूमा काम गरिराख्नु भएको छ र नेपालको सन्दर्भमा भन्नुपर्दा यस कलेजबाट पास भएका विद्यार्थीहरूले एज अ इन्टरप्रेनरको रूपमा पनि आफ्नो एउटा महत्त्वपूर्ण स्थान नेपालमा बनाउनु भएको छ। त्यस मार्फत नेपालमै रोजगारीको अवस्था पनि उहाँहरूले सिर्जना गरिराख्नु भएको चाहिँ छ।
सुरुमा सानो एउटा घर भाडामा लिएर चलाएको कलेज थियो भने अहिले झन्डै झन्डै हाम्रो 36 रोपनी कलेजको नाममै छ जग्गा। त्यसमा बनेका झन्डै झन्डै 1 लाख स्क्वायर फुटभन्दा बढीको हाम्रो इन्फ्रास्ट्रक्चर छन्। कलेजमा नेपाल इन्जिनियरिङ परिषदको नियम, त्यो नियममा चाहिने मिनिमम भन्दा पनि हाम्रो धेरै नै इक्विपमेन्टहरू हाम्रो कलेजमा छन्। त्यसले गर्दाखेरि विद्यार्थीहरू यसमा काम पनि गर्न पाउँछन्, एक्स्ट्रा काम पनि गर्न पाउँछन्।
अहिलेको समयमा नेपाल इन्जिनियरिङ कलेजले आगामी सेमिस्टरका कक्षाहरू र नयाँ भर्नाहरूमा चाहिँ तीन किसिमबाट चाहिँ अगाडि बढ्ने तय गरेको छ। यदि अहिलेको कोभिडको सङ्क्रमण रह्यो भने यो कोभिडको अवस्थामा एउटा वैकल्पिक शिक्षाको रूपमा अनलाइन पद्धतिबाट हामी पढाउने तयारीमा छौँ र अनलाइनको लागि हाम्रो कलेजमा सबै किसिमको बन्दोबस्त गरिएको छ। यदि अनलाइनबाट नगइकन सामाजिक र भौतिक दूरी तय गरेर पढाउनु पर्यो भने पनि त्यसको लागि हाम्रो भौतिक पूर्वाधारहरू त्यही रूपमा हामीले तयार गरिसकेका छौँ र पुरानै यो कोभिड हुनुभन्दा अगाडिको अवस्थामा कलेज सञ्चालन गर्नु पर्दा पनि हामी विद्यार्थीहरूलाई समयमै पठन पाठन गर्नको लागि त्यही अनुसारको चाहिँ भौतिक संरचनाहरू सब शिक्षिका लगायत कर्मचारी सबैको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ।
हाम्रो कलेजका विद्यार्थीहरू लगभग वर्षको 100 जनाभन्दा बढी इन्टरनेसनली रिकगनाइज भएर मास्टर्स पिएचडीको लागि फुल स्कलरसिपमा जान्छन्। त्यो कुरा पनि डाटाबेसबाट आएको हो। त्यस्तै गरेर नेपाल सरकारको अथवा अरू एनजिओहरूमा पनि लगभग सबैजसो निकायहरूमा नेपाल इन्जिनियरिङ कलेजकाबाट डिग्री प्राप्त गरेका, ब्याचलर र मास्टर डिग्री प्राप्त गरेका विद्यार्थीहरू सफल भएका छन्। अहिले केही कुरा गर्ने हो भने कन्सल्टेन्सीमा पनि नेपालको सबभन्दा ठुलो कन्सल्टेन्सी चलाएको नेपाल इन्जिनियरिङ कलेजकै विद्यार्थीहरूले हो। त्यस्तै गरेर नेपालमा सचिव लेभलसम्म पनि पुगिसकेका नेपाल इन्जिनियरिङ कलेजका विद्यार्थीहरू पनि छन्। सहसचिव लेभलका अझ धेरै छन्। त्यही भएर मेरो विचारमा this college is one of the best college in Nepal for engineering study, and I heartily welcome you at this college, and I am pretty sure that you will not be disappointed. तपाईँलाई खुसी नै लाग्नेछ, मैले ठिक कलेज चुज गरेँ भन्ने कुरामा तपाईँलाई विश्वास लाग्नेछ भन्ने कुरा मलाई पनि विश्वास छ। यति भन्दै धन्यवाद।